हाइड्रो, हाइड्रो अनि हाइड्रो। नमस्कार अनि स्वागत छ मेरो छोटो भिडियोमा। हाइड्रोले चाहिँ जताततै आगो बाल्यो। यति धेरै प्रश्नहरू आए हाइड्रो सम्बन्धी, कति त मैले उत्तरै दिन सकिनँ, कति डाइरेक्ट फोनमा उत्तर। त्यसपछि कम्पेयर गरिदिनु पर्यो। आज टप पर्फर्म गरेका दुईवटा हाइड्रो भनेर भन्नुभयो। त्यसपछि अब नेप्सेमा मैले हेरेँ, अब यो धेरैजनाको रिक्वेस्ट, कसैले यो नाम पनि भन्नुभएको थियो, त्यही भएर यो चाहिँ धेरै होला जस्तो लाग्यो। त्यसपछि मैले नेप्सेमा हेरेँ, आज टप पर्फर्म गरेका चाहिँ यो दुईवटा रहेछन् टपमा है। हेर्नु है, एसपिडिएल भनेपछि सिनर्जी पावर डेभलपमेन्ट र बिपिसिएल भनेपछि बुटवल पावर कम्पनी, यी दुईवटा टप पर्फर्मर रहेछन्। अब कसैले यसको नाम र अर्को पनि दिनुभएको थियो भने कसैले यो दुईवटा, कसैले योसित अर्को, अनि धेरै राम्रो पर्फर्म गरेका भन्ने शब्दलाई लिएर मलाई चाहिँ भोट यो दुईवटाले आयो जस्तो लाग्यो। त्यही भएर यो दुईवटाको चाहिँ मैले कम्पेरिजन बनाएको छु। एकदम छोटोमा हामी कम्पेरिजनको कुरा गरौँ, किनभने हामीलाई फर्मेट थाहा छँदैछ। हाइड्रो पावर सेक्टर, बिपिसिएल र एसपिडिएल फाइट। अब प्यारामिटर हामीलाई थाहा छँदैछ, त्यसले गर्दा हामी टाइम सेभ गर्छौँ। टोटल सेयर, अब हामीले के भन्छौँ भने टोटल सेयर धेर भएको चाहिँ नराम्रो, कम भएको राम्रो भन्छौँ। त्यसको अर्थ चाहिँ के भने हामीले क्यापिटल गेन अर्न गर्नलाई चाहिँ अथवा ट्रेडरहरूलाई चाहिँ लो क्याप भएको चाहिँ सजिलो हुन्छ, त्यो कुरा तपाईँलाई थाहा छँदैछ। तर अब इन्भेस्टरहरूको लागि चाहिँ अरू कुराहरू चाहिँ राम्रा छन् भने हाई क्यापिटल भएर केही पनि बिग्रिँदैन, झन् राम्रो पनि हुनसक्छ। अब फ्लोटेड सेयरको पनि लोजिक त्यही हो। फ्लोटेड सेयरको पनि लोजिक चाहिँ खालि ट्रेडिङ गर्न लो क्याप बनाएर चाहिँ अलिकति जम्मा गर्नलाई, एकुमुलेट गर्नलाई, कर्नरिङ गर्नलाई, ग्रुपिङ गर्नलाई, जे जे भन्नुहोस् त्यसको लागि हो। त्यसले गर्दा हामीले अब एसपिडिएल भन्नै पर्यो। अनि यो फ्लोटेड सेयरको लाइन चाहिँ किन आयो यहाँ भन्दाखेरि बराबर छ नि त, यो त एक्स्ट्रा भयो भन्नु हो, यो कुरो ठिकै हो, मैले अरूलाई बनाएको फर्मेट हो। यिनीहरू चाहिँ दुइटैको पहिले नै प्रमोटर लकिङ खोलेको भएर यो अल चाहिँ आए यहाँ ट्रेडिङमा भन्ने बुझ्नु पऱ्यो। अब रिजर्भ एन्ड सरप्लस चाहिँ के हो भने जति धेरै भयो त्यति राम्रो। त्यसरी हेर्दा सिधै बिपिसिएल राम्रो भन्न पनि सकियो, तर त्यसो भन्नु हुँदैन। जहिले पनि क्यापिटलको आधारमा कति रिजर्भ एन्ड सरप्लस छ, किनभने त्यो सेयर होल्डर्स फन्ड हो, अनि जति क्यापिटल धेर छ त्यति यो धेर हुनु पऱ्यो अथवा पर्सेन्टेजमा धेर हुनु पऱ्यो। अब यहाँ हामीले सिधै हेर्दा चाहिँ बिपिसिएल विन गर्छ, किनभने क्यापिटलभन्दा बेसी छ यहाँ भने यहाँ क्यापिटल 1.2 बिलियन हुँदा जम्मा 169 मिलियन मात्रै रिजर्भ छ भनेपछि सिधै बिपिसिएल नै यो चाहिँ विनर भयो। पी रेसियो जति कम भयो त्यति राम्रो, तर यहाँ खासै धेरै फरक छैन। हेर्नु भने जम्मा 3 रुपियाँको फरक छ। सो 125 रुपियाँ 70 पैसा हाल्दाखेरि 1 रुपियाँ कमिने भयो भने 122 रुपियाँ 10 पैसा हाल्दा 1 रुपियाँ कमिने भयो एसपिडिएलमा। त्यसले गर्दा अब थोरै भए पनि अर्थमेटिकली एसपिडिएल नै राम्रो भयो। यस्ता चिज चाहिँ पछि हामी फाइनल डिसिजन लिने बेलामा यसलाई हामीले चाहिँ वेटेज दिने कि नदिने भन्छौँ। एलटिपीको लोजिक पनि खासमा त्यही हो। के हो भने कमाइभन्दा पनि मैले चाहिँ थोरै पैसाले धेरै सेयर किन्न सक्छु अथवा कम प्राइस हुने बित्तिकै धेरै बायरहरू आउँछन् भन्ने लोजिकले यसमा काम गर्छ। त्यसले गर्दा एसपिडिएल नै राम्रो भयो। 3 इयर एभरेज बोनस, यो बोनस भनेको चाहिँ यसमा क्यास पनि छ र बोनस सेयर पनि जोडेर है, 3 वर्षको दुइटै जोडेर 3ले भाग गरेको हो। यो पनि त्यस्तै नै हो, तर यसमा चाहिँ के छ भने यो दुईवटा वर्षमा मात्रै दिएको देखियो, त्यसले गर्दाखेरि एभरेज निकाल्नलाई मैले 2 वर्षको जोडेर 2ले नै भाग गरेको हो है त। सो यसमा बिपिसिएल चाहिँ माथि भयो, किनभने जति धेर भयो त्यति राम्रो। आरओई पनि जति धेर भयो त्यति राम्रो, तर दुइटाको बराबर छ, त्यसले गर्दा ड्र भयो। बुक भ्यालु जति धेर भयो त्यति राम्रो, हेर्नुभयो बिपिसिएलकै धेर छ, त्यसले गर्दाखेरि अब हामीले यसमा दायाँ बायाँ नगरिकन बिपिसिएललाई राम्रो भन्न सक्यौँ। अब high price minus LTP 0, यसको पनि 0। अब यो चाहिँ के हो भने तपाईँलाई कसरी 0 भयो भन्ने पनि खुल्दुली हुन्छ होला, त्यसले गर्दा म तपाईँलाई देखाउँछु नै। जस्तो यो म गएँ एसपिडिएलमा, यहाँ हेर्नुभयो भने कस्तो छ, सरी, यो कुन हो, यो एसपिडिएल नै हो, सरी। यसको हाइएस्ट प्राइस 1 इयरको है यो, खासमा फेरि जिन्दगीभरिको सम्झिनु होला, लास्ट 52 विक्सको। सो 428 60 पैसा थियो, त्यो भनेको चाहिँ आजकै हो क्या हाइएस्ट भनेको। सो आजै चाहिँ यसले के गर्यो त, यो ब्रेक गरेर चाहिँ हाइएस्ट ब्रेक गरेर गएर भयो, त्यसले गर्दा 0 भयो। त्यस्तै बिपिसिएलको पनि हेर्नुभयो भने बिपिसिएलको नि आजैको एलटिपी चाहिँ हाइएस्ट प्राइस हो, त्यसले गर्दाखेरि के भयो त, हाइएस्ट प्राइससितको यो चाहिँ 0 नै भयो ग्याप, भनेपछि यो ड्र भयो, यसमा केही पनि मतलब भएन।
अब अर्को एलटिपी माइनस लो प्राइस। यसमा चाहिँ कस्तो हुन्थ्यो भने हामीले 52 विकको सबभन्दा हाई अथवा रेसिस्टेन्समा बेच्यौँ भने चाहिँ कति नाफा हुन्थ्यो भन्ने हुन्थ्यो भने रेसिस्टेन्स लेभल नै त्यो दुइटैले हाई लाए कस्तो राम्रो छानिएछ क्या, दुइटैले हाई लगाएको दिन, यो चाहिँ गजबै लाग्यो मलाई ल। अनि लो प्राइस, एलटिपी माइनस लो प्राइस भनेको चाहिँ यदि अब गएर वर्स्ट केस सिनारियो आयो र एकदम सब एक वर्षको सबभन्दा तलको प्राइसमा बेच्नु पऱ्यो भने कसमा बेसी घाटा हुन्छ, यो चाहिँ घाटाको कुरा हो। त्यसले गर्दा बिपिसिएलमा बेसी घाटा हुने हो, यसमा कम घाटा हुने हो। त्यसले गर्दाखेरि हामी एसपिडिएल भन्यौँ। तर मलाई अलिकति डाउट लाग्यो, किनभने घाटा पनि हामीले जहिले पनि पर्सेन्टेजमा नाप्नुपर्छ। त्यसले गर्दाखेरि जस्तो यहाँ घाटा कति भइरहेछ, 473 रुपियाँ 42 पैसा डिभाइडेड बाई यो चाहिँ यसको एलटिपी कति छ, 761 रुपियाँ भनेको यो प्राइसमा आज किनेर पछि घाटामा बेच्नु पर्दा है यहाँ चाहिँ 62% लस हुने रहेछ भने यो एसपिडिएलमा चाहिँ 194.6 डिभाइडेड बाई 428.6 गर्दाखेरि यहाँ 45%, अघि कति पर्सेन्ट थियो, 61% भनेपछि एसपिडिएल नै ले चाहिँ कम घाटा बियर गराउने रहेछ है त। अब अरू प्यारामिटर, अब इयर अन अर्निङ ग्रोथ भने है, अर्न भनेको त्यो छोटो बनाउनलाई। सो जति धेरै भयो त्यति राम्रो, एसपिडिएल राम्रो रहेछ, 96%भन्दा बेसीको ग्रोथ छ, यहाँ 16 झन्डै 17, यहाँ 97 भनौँ न। डेब्ट टु इक्विटी जति कम भयो त्यति राम्रो, तर यो लगभग उस्तै उस्तै छ, साह्रै मात्रै फरक छ, तैपनि अर्थमेटिकली बिपिसीले नै विन गर्यो। डिभिडेन्ड यिल्डमा चाहिँ कस्तो रहेछ भने मैले यसो हेरेको एसपिडिएल क्यालकुलेसनै गरेको छैन, 0 राखेको छ, यसको 0.66 राखेको छ नेप्से अल्फामा। र मैले कसरी निकाल्ने डिभिडेन्ड यिल्ड भनेको जुन अघि मैले 3 वर्षको एभरेज डिभिडेन्ड निकालेको थिएँ नि, त्यो एभरेज डिभिडेन्डसित चाहिँ आजको प्राइस राख्दाखेरि चाहिँ कसको धेर भयो भन्दा एसपिडिएल धेर भयो। अब डिभिडेन्ड यिल्ड पहिले पहिलेको मेरो भिडियो हेर्नुभएको छैन, तपाईँ चाहिँ लाई थाहा छैन भने डिभिडेन्ड अघि मैले उतापट्टि निकालेको डिभिडेन्डको पर्सेन्टेज भनेको चाहिँ 100 रुपियाँ फेस भ्यालुसित कम्पेयर गरेको हो, तर हामीले त आजको प्राइसमा किन्दैछौँ भनेपछि पुरानो डिभिडेन्डको एभरेज निकाल्दाखेरि चाहिँ आजको प्राइसमा किनेर पुरानो एभरेजमा हो भने चाहिँ यसको चाहिँ 1.42% हुने रहेछ, यसको झन्डै 1% हुने रहेछ भन्ने कुरा हो। तर अब यो चाहिँ आउँदोको निकाल्नुपर्ने हुनाले त्यहाँ फर्मुला बिग्रेको भएर मैले चाहिँ आउँदो त कति दिन्छ भन्ने थाहा हुँदैन, कि त चाहिँ रिजर्भको बेसिसमा अथवा नेट प्रफिटको बेसिसमा निकाल्नु पऱ्यो, त्यो मैले गरिनँ। अब ओभरअल विनरको कुरा आयो, ओभरअल विनर चाहिँ कसरी निकाल्ने त? अब ओभरअल विनर निकाल्न चाहिँ हामी सधैँको प्रोसेस गरौँ। मेरो पुरानो भिडियो हेर्नुभएको छैन भने यहाँबाट चाहिँ तपाईँले बुझ्नुहुन्छ। पहिले हामी अर्थमेटिकल्ली को विनर भयो, पोइन्ट कति आयो, 1 2, बिपिसिएल 1 छ, एसपिडिएल 2 छ है त। अब हामी अर्को पेजमा जाउँ। अघि उतापट्टि एसपिडिएल 2 थियो, बिपिसिएल 1 थियो है त। 2 3 4 5 6, यो ड्र भइगयो, यो 7वटा भयो है। एसपिडिएल 7 भयो, बिपिसिएल उता 1 थियो, 2 3, यो ड्र भइगयो, 4, यो ड्र भइगयो भने चाहिँ 7 र 4। अर्थमेटिकल्ली क्लियरली विनर के भयो त? एसपिडिएल भयो। तर हामीले एसपिडिएललाई विनर मान्नलाई रिचेक गर्ने हो क्या, भनेको कुन कुन पोइन्टहरूलाई चाहिँ हामी कन्सिडर गर्ने भन्ने कुरा चाहिँ हामी हेर्छौँ। त्यसो गर्दाखेरि तपाईँले हेर्नुभयो भने अब यो क्लियरै ग्रोथ हो, त्यसले गर्दा दायाँ बायाँ भन्नु परेन। यसमा बिपिसिएलले विन गरेको रहेछ, यो खासै ठुलो कुरा होइन, त्यसलाई पनि हटाउन सकिन्छ। यसमा एसपिडिएल क्लियर विनर छ, यसलाई चाहिँ फेरि हामीले भन्न मतलब यसलाई इग्नोर गरौँ भन्न मिल्दैन है त। अब पहिलो पेजमा हेर्दाखेरि हामी क्यापिटल यो फ्लोटेडलाई त हामी केही दिँदै दिँदैनौँ, यसलाई 0 नै मानौँ होइन, एसपिडिएलले जिते पनि 1 पोइन्ट घटाइदिउँ। अब यसमा चाहिँ कर्नरिङ गर्नको लागि र अथवा ट्रेड गर्नलाई काम लाग्ने भएकोले गर्दा नम्बर दिन सकिन्छ। रिजर्भ एन्ड सरप्लसमा राम्रै नम्बर आउँछ, बिपिसिएललाई नै दिउँ। पी रेसियो लगभग बराबर छ, ड्र नै सम्झ्यौँ। एलटिपी यसमा राम्रै खेल हुन्छ, यसैलाई दिउँ। यसमा अलिकति बिपिसिएलले जितेको छ, धेरै त फरक छैन, तैपनि ल बिपिसिएलले दिउँ। यो ड्रलाई वास्ता नगरौँ। यहाँ बिपिसिएलले जित्यो, यहाँ एसपिडिएलले क्लियर जित्यो। अब मलाई चाहिँ अब धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने अब ओभरअल विनर चाहिँ तपाईँ पत्ता लगाउनु भनेर मैले भनिराखेको हुन्थेँ। मलाई धेरैजनाले कमेन्ट गर्नुभयो, अब यत्रो तपाईँले दुःख गरेपछि तपाईँलाई चाहिँ कुन राम्रो लाग्यो भन्नु न त भनेर भनिराखेको हुन्छ होइन। अब मैले चाहिँ कन्क्लुजनमा पुग्नुभन्दा पहिले चाहिँ एकपल्ट मलाई टेक्निकल चार्ट पनि हेर्न मन लाग्यो। हुन चाहिँ टेक्निकल चार्टको प्राइसको एलटिपी र 52 हप्ताको हाइएस्ट र लोएस्टमा चाहिँ हामीले कम्पेयर गऱ्यौँ, त्यो पनि टेक्निकल चार्ट नै हो, तर बिचमा कसरी प्ले गरेको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी जाउँ फेरि टेक्निकल चार्टमा। पहिले हामी हेरौँ बुटवल पावर बिपिसिएलको टेक्निकल चार्टमा मैले लाइन कोरिरहेको छु। यहाँ चाहिँ धेरैपल्ट बटम लगाएको सपोर्ट 1 2 3, किनभने त्यो 52 विकको सपोर्टभन्दा यतातिर जान्छ, तर नजिकैका चाहिँ हेर्नु न धेरैपल्ट, कति एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट बटम लगाएको सपोर्ट चाहिँ यहाँनिर रहेछ भनेर हामीले बुझ्यौँ होइन त। सो यो चाहिँ 380तिर भनौँ न रहेछ। र अब चाहिँ अनि यसको चाहिँ यो थियो हाम्रो एउटा चाहिँ भनौँ न नजिकैको हाई बिन्दु। अब यहाँभन्दा पहिलेको हेर्नुभयो तपाईँले भने अब यो 23तिर गयो भनेपछि अब हाई बिन्दु यो यहाँ हो, हामीले अघि कम्पेयर गरेको हाई बिन्दु चाहिँ, किनभने यतातिर गएको थियो, तर हामीले हेर्दाखेरि यो तुरुन्तै भएको भएर अलि पहिले पनि मैले हेर्ने र यसलाई थोरै मिलाउन मात्रै खोज्या हो। र त्यसो गर्दाखेरि चाहिँ अब के त, किनभने रेसिस्टेन्स भन्ने कुरा त अब जब ब्रेकआउट नजिकैको रेसिस्टेन्सलाई ब्रेकआउट गरेर अथवा यो त अल टाइम हाई हो र ब्रेक गरेर गइसकेपछि त कहाँ पुग्छ भन्ने त हुँदैन। अब हामीले यसको लागि हेर्ने चाहिँ यो क्यान्डलको तरिका हेर्ने हो। हुन चाहिँ हिजो यहाँ रिजेक्सन पनि थियो, रेड पनि थियो, तैपनि आज त यसलाई के गर्दा एनगल्फिङ क्यान्डल, त्यही पनि बुलिस एनगल्फिङ क्यान्डल, त्यो पनि कस्तो भन्दाखेरि माराबजु कतै विक भन्ने छैन। यहाँबाट सुरु भयो, सुरु चाहिँ तलबाट भयो, अत्याउने गरी ला आज घट्ने रहेछ जस्तो पार्यो, तर यो चाहिँ अब त्यही रिटेस्ट गर्न आएको भन्न सकिने भयो। बढेको बढै यहाँ माथि गएर यसरी चाहिँ बन्द भएको अवस्था छ लास्टमा। र अब प्रोफिटको कुरा गर्ने हो भने यो टप मानिलियो, यसलाई टप अथवा अलिकति माथिदेखि मान्ने हो भने यहाँ यो रेसिस्टेन्सबाट मान्छेलाई आजै कति प्रोफिट भइसक्यो त भन्दाखेरि 39% 40% त यहीँबाट प्रोफिट भइसकेको अवस्था छ यसमा बिपिसिएलमा है यो। अब त्यसपछि हामी हेरौँ यो एसपिडिएल, यसमा चाहिँ अलिकति त्योभन्दा कम छ, किनभने तपाईँले हेर्न सक्नुहुन्छ यसको अलिकति तिनपल्ट जति सपोर्ट लगाएको लाइन यता 309तिर छ, त्यसपछि यहाँ पनि अलिकति सपोर्ट लगाएर फर्केको छ र हामीले चाहिँ टप चाहिँ यसैलाई मान्यौँ, यहाँ पनि छ तर यो चाहिँ अति नै नजिकैको भयो भनेर यसलाई नै हामीले चाहिँ रेसिस्टेन्स मान्यौँ। अब यसो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यो रेसिस्टेन्सबाट माथि गएर चाहिँ कति कमायो त आज भन्दाखेरि थोरै जम्मा 10 10.5% जस्तो मात्रै कमाइ भएको अवस्था छ। र दुइटै केसमा चाहिँ कहाँसम्म जान्छ भन्ने त हामी भन्न सक्दैनौँ, तर मलाई चाहिँ अझै पनि यसको चाहिँ जुन लेभल छ, यसको प्रोफिट दिने लेभल चाहिँ अझै कममै भएकोले गर्दा, अनि फेरि आज यसको माराबजु क्यान्डल उँभो चाहिँ हेर्दाखेरि चाहिँ अब विक छैन, तल चाहिँ विक भएर लो प्राइस चाहिँ रिजेक्ट गरेको, सुरु त यहाँबाट भएको हो नि त, तल गयो तर के भयो त ठेलेको ठेले माथि लगेर अन्तिममा यसरी सर्किट लेभलमा बन्द भएको हुनाले यसमा चाहिँ अलिकति ग्रो गर्ने चान्स छ कि जस्तो लाग्यो। यसको कम्पेरिजनमा हुन चाहिँ दुइटैमा ग्रो गर्ने चान्स त छँदैछ, तर कम्पेरिजनमा मलाई त्यस्तो लाग्यो, म बायस पनि हुन सक्छु। र तपाईँले चाहिँ अब अलिकति हेर्ने हो विक सरी इन्डिकेटर पनि हेर्ने हो भने चाहिँ सरी है, बोलिङ्गर ब्यान्डको स्पेलिङै बिग्रियो क्या छिटो गर्न खोज्दाखेरि, बोलिङ्गर ब्यान्ड त्यसपछि आरएसआई र एमएसिडी तिनटै अब छोटकरीमा लगाउने हो भने मैले अहिले लगाएको भनेको सिनर्जीमा हो। यहाँ हेर्नु हो भने सिनर्जीमा के छ त, अब दुइटैमा एकैचोटि लगाएर कम्पेयर गरौँ ल, त्यो सजिलो हुन्छ। खासमा अर्को तरिकाले पनि कम्पेयर गर्न सकिन्छ, तर त्यो त्यति राम्रो लाग्दैन क्या मलाई त्यो लाइनहरू नै, त्यही भएर। अब यसरी हेर्दाखेरि जस्तो यो को भयो बिपिसिएल है, यसले पनि के गरेको छ त यहाँदेखि यसले चाहिँ हायर लाइनसँग सँगै सँगै नछुट्टिकन गएर यहाँ त यति माथि गएको छ, त्यसले गर्दा यो अलिकति स्ट्रेटै माथि जाने देखियो बोलिङ्गर ब्यान्डमा भने। एसपिडिएलमा चाहिँ भर्खर सुरु गरेको, हिजो माथि गएको र अलि तल आएको अनि आजबाट सुरु गरेर यति लामो विक बनाएको, यसको अझै बाँकी छ जस्तो देखियो। अब आरएसआईमा हेर्नुहुन्छ भने एसपिडिएलको यो चाहिँ अब यहाँ कति भन्दाखेरि 77वटा फर्केको छ पहिले ओभर बट जोन भएर, अहिले अझै तलै छ, तर मलाई लाग्छ योपल्ट चाहिँ 90भन्दा घटीबाट फर्किँदैन, त्यसले गर्दा यसमा सफिसियन्ट सम्भावना छ। यसमा पनि 84 रहेछ, यसमा चाहिँ अलिक कम हुँदै गयो, तैपनि 90 त मिनिमम हो, अझै यो 95 नै जाला यसको जुन यो स्टाइल छ त्यसले गर्दा। भनेपछि त्यो दुवैमा लगभग ड्र छ। र एमएसिडीमा हेर्नुभयो भने यहाँनिरबाट यसले बाई सिग्नल दिएको, एकदम ठाडै बाई जाँदैछ भने बुटवल पावरमा यहाँदेखि अझै पहिले बाई सिग्नल दिएको र दुइटै अझै पनि एकदमै माथि यतातिर छुन खोजेकै छैनन्। यो बारहरू हेर्नुहोस्, पोजिटिभ लाइनमा यति माथिसम्म छ र यसको पनि पोजिटिभ लाइन तर अलिक तलै छ भने चाहिँ अझै यसको ग्रो हुने चान्स अझै हाई देख्छु म एसपिडिएल है त। अब चाहिँ दुइटैका आधारमा मैले के भन्छु, कन्क्लुजन भन्छु है त। अब अहिले चाहिँ मैले तपाईँलाई thank you भने तैपनि मलाई चाहिँ यति हेरेपछि राम्रो लागेको चाहिँ एसपिडिएल हो। किनभने मैले किन भन्ने कुरा पनि लगभग तपाईँले बुझिसक्नुभयो होला होइन। मैले त्यो कतिलाई डिस्काउन्ट पनि गरेँ होइन, त्यो गर्दाखेरि पनि मलाई चाहिँ त्यही नै राम्रो लाग्यो। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको यसमा केही कमेन्ट छ, रिजर्भेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अरू पनि कुनै कम्पेरिजन गर्नु पऱ्यो अथवा यसमा चाहिँ प्यारामिटर थप्नु पऱ्यो भने पनि मलाई भन्न सक्नुहुन्छ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ।